हेलो एभ्रिवान साथीहरू, आजको भिडियो रहेको छ एकदमै दुःखद भिडियो रहेको छ हैन। यो भिडियो चाहिँ किन मान्छेहरू चाहिँ यति धेरै जम्मा भयो भनेर हजुरहरूको मनमा नि खुल्दुली भएको होला। सो म चाहिँ साथीको घरमा चाहिँ नगएको धेरै भएको थियो, साथीलाई नभेटेको पनि धेरै भएको थियो। त्यही भएर साथीलाई भेट्ने जाने क्रममा चाहिँ मैले बाटोमा चाहिँ बिच बाटोमा चाहिँ यसरी मान्छेहरू भेला भएको देखेँ हैन। सो अनि मैले पनि किन मान्छे चाहिँ यसरी भेला भएछ भनेर चाहिँ म चाहिँ अलिकति नजिक गएँ र नजिक जाँदा चाहिँ एकजना वृद्ध हैन, एकजना बुढो मान्छे हैन, निकै उमेर खानुभएको होला, सो त्यस्तो लाग्यो हैन। फोटो हेर्दा चाहिँ बित्नु भएको रहेछ। त्यही भएर यहाँ चाहिँ सबै मान्छेहरू छरछिमेकीहरू चाहिँ जम्मा हुनुभएको रहेछ हैन। अनि यहाँनिर देख्न सक्नुहुनेछ। अनि बुवा चाहिँ बिचरा एक्लै बस्नु हुँदो रहेछ हैन। दुईजना छोराहरू हुनुहुँदो रहेछ, एकजना छोरा चाहिँ काठमाडौँ अनि एकजना छोरा चाहिँ बाहिर विदेश जानुभएको रहेछ। अनि काठमाडौँबाट चाहिँ छोरा चाहिँ आउँदैछन् अरे, त्यही भएर चाहिँ बुवा चाहिँ बिहानै बित्नु भएको रहेछ। त्यही भएर अहिले चाहिँ लगभग 4-5 बजिसक्यो होला। अनि छोराको पर्खाइमा चाहिँ बुवालाई चाहिँ अनि लानुभएको रहेन रहेछ क्या। अनि यहाँनिर चाहिँ अब लानुको लागि चाहिँ एकदम तयारी गर्दै हुनुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुनेछ। मैले चाहिँ फर्स्ट टाइम देख्दैछु यसरी चाहिँ जुन बितेको मान्छेलाई चाहिँ कसरी लान्छन् भन्ने कुरा चाहिँ मैले चाहिँ देखेको थिइनँ हैन। यहाँ चाहिँ यसरी के भन्छ त्यो बाँसहरूलाई चाहिँ हैन, बाँसको डोली भन्छ कि के भन्छ त्यसलाई, त्यो जुन लास बोक्नेलाई चाहिँ त्यसरी मजाले बाँधेर चाहिँ हैन, अनि त्यो कपडाहरू ओछ्याइँदो रहेछ क्या त्यहाँनिर चाहिँ। अनि म चाहिँ फर्स्ट टाइम देखेको छु यसरी गरेको चाहिँ। हेर्न सक्नुहुन्छ छिमेकीहरू अनि छोरीहरू कोही हुनुहुन्न रहेछ हैन, छोरी रहेन रहेछ बिचरा। बुवाको चाहिँ आमा पनि पहिले श्रीमती भनौँ हैन, पहिल्यै बितेको हो कि के हो त्यो राम्रोसँग थाहा भएन, बिचरा एक्लै बस्नुभएको रहेछ। अनि हेर्नुहोस् छिमेकीहरू। अब भने फाइनली छोरा चाहिँ घरमा आइपुगिसक्नुभयो उहाँ दाइ चाहिँ हैन। जुन मृतकको छोरा चाहिँ यो कालो टी सर्ट लाउने हो, उहाँ चाहिँ काठमाडौँमा बस्नु हुँदो रहेछ। अनि काठमाडौँबाट चाहिँ आइपुग्नुभयो। छोराको अनुरोधमा चाहिँ बुवालाई चाहिँ अहिलेसम्म चाहिँ साँझ परिसक्यो हैन, त्यही भएर चाहिँ छोराले चाहिँ बाबाको मुख हेर्छु भनेर चाहिँ बाउलाई चाहिँ अहिलेसम्म चाहिँ घाटमा लगिएको छैन। सो यहाँ चाहिँ लानुको लागि एकदमै तयारी हुँदैछ। अनि अहिले चाहिँ साँझ पनि परिसक्यो अनि पानी पर्नुको लागि चाहिँ पुरा बादलले घेरिसक्यो क्या, पानी पनि छिटा हान्दैछ। हेर्नुहोस् छिमेकीहरू बिचरा एकदमै शोकमा छन्। छिमेकीहरू पनि बिचरा जस्तै भए पनि आफ्नो छिमेकीहरू बित्दा अलिकति नरमाइलो लाग्छ हैन। हेर्नुहोस् अब चाहिँ यहाँनिर बाँसको के भन्छ यो काठको बाँसको डोलीमा चाहिँ यसरी बुवालाई चाहिँ हालिँदैछ। हेर्न सक्नुहुन्छ। म चाहिँ धेरै नजिक गइनँ किनकि मलाई चाहिँ फेरि दिनमा यस्तोहरू देखियो भने म चाहिँ राति भएपछि फेरि सम्झन्छु क्या, अनि सम्झना आउँछ। त्यही भएर म चाहिँ अलिकति डराउने भएकोले गर्दाखेरि चाहिँ अनि म चाहिँ छेउमा चाहिँ गइनँ। सो टाढैबाट म चाहिँ यसरी मोबाइलमा पनि क्याच गर्दैछु। अनि फर्स्ट टाइम पनि यसरी जुन मृतक मरिसकेपछि यसरी चाहिँ बाँसमा चाहिँ यसरी बाँध्दो रहेछ भनेर चाहिँ मैले चाहिँ पहिलोचोटि देख्दैछु है साथीहरू। अब भने चाहिँ सब लासलाई चाहिँ बाँधेर चाहिँ सब फुलमालाहरू चाहिँ जुन मृतकको शरीरमा चाहिँ लगाइसकेको छ। अब चाहिँ एकदमै यहाँ चाहिँ छोरा अनि बुहारीहरू होला सायद। यहाँ चाहिँ अब आफ्नो आफ्नो चलन चल्ती होला नि हैन। अनि हेर्न सक्नुहुनेछ।
यहाँ चाहिँ धुपहरू बालेर यसरी मृतकको वरिपरि चाहिँ फन्को घुमिराख्नु भएको छ। यहाँ चाहिँ जो मृतकको आफन्तहरू चाहिँ यस्तो हुँदो रहेछ, आफ्नो आफ्नो चलन होला सायद, म चाहिँ यस्तो गरेको चाहिँ देख्दिनँ। सो आज देखेँ अचानकै, आज साथीको रुममा जाँदै थिएँ, सो बाटोमा यसरी चाहिँ अचानक देखेँ मैले, त्यही भएर एकदमै इमोसनल नै भएँ म चाहिँ। अनि यहाँनिर नानीहरू हुनुहुन्छ, नानीहरू पनि छक्क पर्दैछ, के होला कसो होला। अब यिनीहरूलाई त बिचरा थाहा नै छैन नि त होइन, मान्छेहरू कसरी मर्छन् र कसरी कसरी मान्छेहरूलाई चाहिँ जलाउन लान्छन् भन्ने कुरा थाहा छैन। त्यही भएर यहाँनिर चाहिँ एकदमै छक्क पर्दैछन् नानीहरू नै।
मम्मी म त्यो उतै। पानी बढ्यो।
ल अब चाहिँ लासलाई छोराहरूले चाहिँ काँधमा हालेर चाहिँ अन्त्येष्टिको लागि चाहिँ लाँदै हुनुहुन्छ हैन। नचिने नदेखे पनि एकदमै यस्तो देख्दा चाहिँ एकदमै नरमाइलो फिल हुँदो रहेछ है, नराम्रो लाग्दो रहेछ। मैले चिनेको त छैन तैपनि हैन, यसरी अचानक बाटोमा चाहिँ यसरी हिँड्दै जाँदा चाहिँ यस्तो दुःखद घटना चाहिँ देख्न पुगेँ हैन। सो अब जो बित्नु भएको छ उहाँको चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु।